मलाई पहिल्यैदेखि एकजना साथीले रिकमेन्ड गर्नुभएको थियो, सो बल्ल जुडेँ, माताजीले बोलाउनु भएछ होइन। योपालि जुडेर आयौँ, बेबीसँग आएँ, वाइफसँग, फ्यामिलीसँग आएँ। गढी मन्दिर स्वर्ग नर्क अघि पछि जाउँला। यो सिँढी चाहिँ अचु
पानी आयो।
यता हेर्दैन, एक हाँसिदेऊ न।
ए प्रब्लम कसरी गयो होला है?
अम्बो गाइस खतरा रहेछ आमा, यहाँबाट ओह्रालो त मजा आइदियो। So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style, what's Love the Vlog with big smile. So त्यही गाइस, आज चाहिँ बाउ छोरा ट्युनिङ गरे जस्तै भएछ, तर यो चाहिँ अनप्लान्ड ट्विनिङ हो, त्यस्तो ट्युन थिएन कि तिमीले हो, मैले जे लगाएँ त्यही कलरको लगाइदिएँ। ए हो र, भनेपछि तिम्रो प्लान ट्युनिङ हो। ए दामी क्युट, खोइ देखाइदिनु न अन्त हामीलाई।
कस्तो लाग्यो? How was price?
बाउ छोरा चाहिँ आज सेम भइदिरहेको छ यसरी।
Same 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 same.
ए होइन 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 होइन, के भयो के भयो के भयो? अब ऊ चाहिँ आज छिटो उठ्यो, त्यसले गर्दाखेरि सुत्नुको लागि झगडा गर्दैछ नि त। अन्त त्यो गाइस, तपाईँले थम्बनेल र कन्टेन्ट हेरिसक्नु भएको छ होला र सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै बेसी बधाई दिनुभयो, आशिष दिनुभयो होइन। अन्त यसरी नै सपोर्ट गरिदिनुहोस् हामीलाई हो। अन्त अहिले चाहिँ म सबैजनालाई लिएर जाँदैछु पाण्डममा। त्यहाँनिर एउटा मन्दिर रहेछ, जुन मन्दिरमा हाम्रो बहिनीले हामी भेलोर जानु अगाडि पूजा गरिदिएको थियो। त्यसले गर्दाखेरि बेबी यता हेरिदिनु न,
ए पानी बोक्नु पर्ने है।
त्यसले गर्दाखेरि त्यो मन्दिर जाँदैछौँ, किनकि मन्दिरमा गएर पूजा गर्नुपर्ने छ। र मन्दिरको नाम रहेछ गढी मन्दिर। र कहाँ छ, कस्तो छ, कता छ, हामी पनि गएर हेरौँ, किनकि for the first time we are going to that side of this part. हुनु चाहिँ यताबाट जान्छ, सिधा यताबाट हो, साउनी उकालो भएर जाने हामीहरू। अन्त फ्यामिलीसँग यो चाहिँ एउटा फर्स्ट हाम्रो राइड पनि हुन्छ, ride or drive, family first drive with new car. अन्तको त्यो चाहिँ हामीले मन्दिर गएको, किनकि मम्मीलाई अस्ति उता गएर राम्रो भएको छ, बहिनीले त्यहाँ गएर पूजाहरू गरिदिएको थियो। अन्त यहाँ हेर्न सक्नुहुनेछ, सासु बुहारीलाई साइड फेसबाट एउटै एउटै देख्छ। मम्मी हाँस्नु त तपाईँ पनि। अन्त हाम्रो प्रल्लु चाहिँ अब रेडी सेडी भएर जान आँटेको। मैले चाहिँ सबैलाई 6:30 निस्क्यौँ भनेको थिएँ, तर के गर्नु गाइस, नेपाली टाइम यस्तै हो। नेपाली टाइम 6:30 भनेको चाहिँ 7:30 छुनेछ जस्तो लाग्यो। अझै पनि यो लेटकेट, सुपर लेटकेटहरू छ यहाँ हाम्रो घरमा। मेकअप गर्ने 1 घन्टा लाग्नेहरू छ यहाँ। ऊ अब लु भएन, जाउँ न हौ। Mummy let's go guys, let's go. अन्त हामीसँग को को जाँदैछ भन्दा मेरो प्यारो मामा। ओ मामा लु यहाँ गुड मर्निङ भनिदिउँ छिटो। Good morning. त्यहाँदेखि बाबा चाहिँ बाइकमै आउनुहुने रे, किनकि बाबा आँट्नु भएन गाडीमा, के गर्नु, गाडीमा सिट अलिक सानै छ हो। अन्तको त्यही हो, मैले गाडी अघि पास पुस पारिदिएँ चट्टै पाराले। यसको फर्स्ट ट्रिप हुनेछ होला हामीसँग, फ्यामिलीसँग फर्स्ट ट्रिप बेबी प्रलपको र हाम्रो हो। सो त्यही गाइस, तपाईँहरूलाई अहिले एकछिनतिर भेटौँ ल, अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस, हामी चाहिँ सिङताम पुगिसकेको छौँ। आज चाहिँ हो सिङताम फ्राइडे, यानि कि हाट। अन्त प्रलप चाहिँ यहाँ खुसी छ, फेरि घुम्नु पाएर। ऊ चाहिँ खालि डुलाउनु घुमाउनु भन्छ हो। हल्ला हेर्नु नि त्यहाँ बजारमा उसको। बेबी प्रलप, ओ बेबी प्रलप, के छ र हल्ला हो? के भएछ रे मम्मी? नातिलाई लान्छ है खिड्कीबाट तानेर। कसलाई बोलाएको होला उसले त्यहाँ खासमा? बाबा यता छु, बाबा यता, बेबी बाबा यता छु, कहाँ उता बोलाएको?
गरिदिनु नि भाइ,
अघि पनि नानी देखेर अब हेरेको मान्छेले।
गरिदिनु नि भाइ।
सो अहिले बहिनीलाई चाहिँ मैले सामान किन्नु पठाएको छु। सी is really fast हो, अन्त आउँछ होला छिटै, भेरी भेरी फास्ट। हामी घर गएर चिया खाएर आउँदा चाहिँ आइपुग्छ होला हौ सामान लिएर। अन्त बाबा पर्खिरहेको छौँ गाइस। त्यही हो सिङतामको नजारा, बिहानको भ्यू यो हेभी बिजी बिजी हुन्छ हो, दामी दामी हुन्छ बिहानको भ्यू। पर पर हाटहरू लागिरहेको छ। अब त्यही हो गाइस, तपाईँहरूलाई चाँडै नै स्याड न्युज पनि हुनसक्छ, त्यो गुड न्युज पनि हुनसक्छ, त्यही हो। बहिनी आइपुगेन गाइस, ल अहिलेतिर भेटौँ ल।
Few inches later.
चलो गाइस, हामी चाहिँ सेन्ट्रल पाण्डम स्कुल भर्खर क्रस भयो होइन, यहाँदेखि उकालो जाँदो रहेछ र हामी चाहिँ यहाँ आइपुग्यो। बाबा चाहिँ खोइ बाबा, ए बाबा म यहाँ त रफ रोड त यस्तो रहेछ।
बाबा चाहिँ त्यहाँ जानुहुँदैछ होइन। बाबा चाहिँ बाइकमा आउनुभयो, हामी चाहिँ गाडीमा। आज चाहिँ आसेङ पनि आउनु भएको छ, त्यही भएर बाबा चाहिँ बाइकमा आउनु भएको छ होइन। अब कति छ पुग्नु?
अब अलिकति
अब चाहिँ पुगिगयो होइन हामी। अन्त अब यताको वेदर चाहिँ एकैछिनमा चेन्ज भएर यहाँ हेर्नुहोस् न, कस्तो चिसो रहेछ हो। हामी चाहिँ चिसो खान आएको जस्तो भयो यहाँ चाहिँ, गरमबाट चिसो खानु।
म अस्ति त्यस्तै भयो, गरम तल गरम होइन, घर चाहिँ उचालेर यहाँ राखिदिएको जस्तै भएको।
अब यहाँ चाहिँ म चाहिँ घर गएको जस्तो लागिरहेछ, उता घर सेम यस्तै खाले वेदर हुन्छ उता पनि होइन। यहाँ पनि कस्तो चिसो मजा आयो, 1-2 घन्टा भए पनि चिसो खाइन्छ हो।
यहाँ आयो।
ए हामी चाहिँ अब चाहिँ पुगेछौँ, यहाँ रहेछ, यहाँबाट
यहाँबाट जानुपर्छ।
ए यहाँ पुगेछौँ गाइस हामी होइन।
म चाहिँ दिएको लगाएको जुत्ता,
प्रहलाद चाहिँ सुतेको थियो होइन, जुरुक्कै उठेर हेर
गाडी जस्तो रोक्यो त्यस्तै उठ्यो त बुझाकी।
हेर्नु नि त्यहाँ
उसको लागि गाडी कुदिबस्नुपर्छ 12 बज्छ।
उठ्नु बित्तिकै यसरी बदमास पो गर्छ त ऊ त।
लु बोकौँ बोकौँ।
ए ल एकछिन पक्रिनु न अन्त फोन म बोक्छु नि।
एकछिन थाकेँ म त, एकदम थाकेँ गाइस बाटोले गर्दाखेरि। हामी पुगेको अवस्था गढी मन्दिर, यहाँनिर परिवारलाई लिएर। अनि यहाँ फर्स्ट टाइम आएको गाइस हो। अब यहाँबाट साइड ट्र्याकिङ होला त्यस्तै 10-12 मिनटको। मलाई पहिल्यैदेखि एकजना साथीले रिकमेन्ड गर्नुभएको थियो, सो बल्ल जुडेँ, माताजीले बोलाउनु भएछ होइन। योपालि जुडेर आयौँ, बेबीसँग आएँ, वाइफसँग, फ्यामिलीसँग आएँ। गढी मन्दिर। बाबा आउनुभएको पहिला यहाँ फर्स्ट टाइम हो, जन्मेदेखि 50 सालमा फर्स्ट टाइम। आम्माम, लु अब जाउँ सबैजना। प्रलु प्रलु कहाँ आयो हामी अब? तिमीलाई त उठ्ने बित्तिकै माम खाने बानी
आशिक अरे आशिक।
ए चप्पल
हेर्दैछ कहाँ आयो भनेर। लु जाउँ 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 गाइस, चलो। सो गाइस अहिले चाहिँ सबैजना अगाडि अगाडि हिँड्नु हुँदैछ। यहाँनिर चाहिँ मलाई एकदम राम्रो लाग्यो मेन्टेनेन्स हो। साइडमा रेलिङहरू रहेछ, माथि माथि भिर, ठुलो भिर रहेछ, ठुलो ठुलो भिर हो। अन्त यहाँ चाहिँ हाम्रो पुर्खाहरू पनि धेरै बस्नुहुँदो रहेछ, उहाँहरूको हामीले चिनो पाएको छौँ। उहाँहरूको बिहान बिहानको हट ब्रेडहरू थियो बाटोतिर हो, बुझ्नेले बुझ्नुभयो होला। यो भिड चाहिँ खत्रै ठुलो रहेछ गाइस, हेर्नुहोस् न भिड हो, दामी जग्गा। सो गाइस अहिले चाहिँ सबैजना फोटो खिच्ने अरे। आज चाहिँ भाइ यति साह्रो खुसी छ प्रलप चाहिँ। आम्मामा ल
यहीँबाट देख्छ, यहीँबाट देख्छ।
आम्मा सट्टै पाराले गाइस दामी जग्गा लाग्यो। यो बादल खोलेको भए चाहिँ स्याटिस भ्यू आउँथ्यो होला। तिमीलाई कस्तो लाग्यो यहाँसम्म?
मजा आयो।
मजा आयो है।
Peace, very peaceful place.
बेला बेला
ए गुफा जस्तो पो रहेछ त है।
उयो अलिकति सानो गुफा रहेछ, त्यहीँ गएर सकेछ, तर दामी लाग्यो। सायद धारा बनाएको होला।
त्यो पानी त्यहाँ
ल उसको चप्ली खोइ एउटा।
यहाँ छ यी।
ए प्रलु कहाँ आयो आज? प्रलु अम्बो गाइस खतरा बाटो आइपुग्न आँटेछ, दामी रहेछ।
ओ त्यो घुम्ला सिँढी छ
ढुङ्गाबाट पानी, यो पानी त डाइरेक्ट खाँदा हुन्छ त हामीले है, फिल्टर भएर आएको। आज प्रलप खुसी छ,
यहाँ फोटो खिचिहाल्नु रहेछ है।
प्रलप खुसी छ आज।
लट्टै चिप्लिन्छ अब।
दामी रहेछ गाइस। अम्बो माथि त खत्रै सिँढी रहेछ। हौ लु है कसो गर्ने है।
उता हेर्नु, उँधो उँधो उँधो। तपाईँलाई हाइटदेखि डर लाग्छ होइन?
ओम्बो गाइस यस्तो दामी जग्गा आयो हामी आज।
अबै भिड पो रहेछ त। बुइ
के अरे
धन्न बार्दिएको रहेछ, नबारेको भए चाहिँ म आउँदैन थियो होइन।
दामी दामी। लु फोटो खिचौँ न, घाम आयो। अब यस्तो बाटो गइन्छ गाइस, कसरी जानु? औ म तिमीलाई स्वर्ग लगेको बुढी, स्वर्ग नर्क अघि पछि जाउँला। यो सिँढी चाहिँ अचु
पानी आयो। भगवान्,
यता हेर्दैन, एक हाँसिदेऊ न।
ए प्रहलाद कसरी गयो होला है?
अम्बो गाइस खतरा रहेछ आमा, यहाँबाट ओह्रालो त मजा आइदियो।
भगवान्,
चिटी चढ्नु पर्ने त सेफ्टीमा, सेफ्टी एभर सेफ्टी गाइस। यत्रो
ओह्रालो हेर्नु त।
भिड चढेर आएको, सायद त्यो खुल्ला भएको हरामी सिनहरू देख्यो होला। कति हो बाजे नाति निकै माथि पुगिसक्नु भएछ, मजा आयो गाइस।
मन्दिर जानु मातालाई सिधै दर्शन पनि सजिलो छैन रहेछ, धेरै कठिनाइहरू सहेर जानुपर्ने रहेछ, बाटो सजिलो चाहिँ छैन रहेछ हो। अब गइन्छ,
यहीँ ढुङ्गाको त सिँढी।
लु जाउँ जाउँ, तपाईँहरूलाई माथि पुगेर भेटौँला है त, bye bye. So hello everyone, अहिले चाहिँ हामी मेन मन्दिरमा दर्शन गरेर अब यता माथितिर जाँदै गरेको। यहाँ चाहिँ सुन्दाखेरि पुराइला राजाहरू बस्नु भएको जग्गा अरे, अन्त हो होइन त्यो चाहिँ थाहा छैन, I'm not so sure, तर सुन्दाखेरि चाहिँ त्यस्तै सुनेको थिएँ है। अन्तको मन्दिर शान्ति लाग्यो, जहीँ पनि त्यही त हो। यहाँ चाहिँ बिलिफ के छ भने चाहिँ साँचो मनले धेरै कुराहरू बारेर धेरै देखि बारेर आयो, साँचो मनले प्रार्थना गर्यो भने पुरा हुन्छ सुनेको थिएँ। सो अहिले चाहिँ त्यही हो गाइस, हामी यहाँनिर छौँ हो। सो गाइस तपाईँहरू कतिजना आउनु नपाए पनि दर्शन लिइराख्नुहोस् होइन गौरी मन्दिरबाट। अन्त अब हामी पूजा पनि सक्दै गरेको अवस्था, यहाँबाट जाँदैछौँ। शिवलिङ्गलाई हामी पानी चढाउँदैछौँ होइन। मेरो छोरा चाहिँ अलिक बदमास गर्दैछ अहिले। What happen ब्रोलु, what happen? घन्टी चाहियो उसलाई, घन्टी। प्रलुले पनि आज पूजा गर्यो है प्रलु। प्रलु बेबी, बेबी प्रलु, बल्ल पायो उसले खानु।
यस्तो गर्दै ल्याउनु न।
प्रलु हामी सबै पूजा गरेर निस्केको, सबैजनालाई मैले आज व्रतै राखिदिएँ हो, मैले गर्दा सबैजना भोकै आउनु पर्यो। सो यहाँ चाहिँ बहिनीले अस्ति भकाल राखेको थियो, यहाँ आएर पूजा गरेको थियो बहिनीले। मम्मी कमी लागेको थियो खुट्टामा। अब चाहिँ हामी यहाँबाट निस्केको गाइस गौरी मन्दिरबाट। भित्रको चाहिँ मैले भ्लग गरिनँ किनकि नगरेकै जस्तो राम्रो लाग्यो मलाई त। गुरुजीले त गर्नु भन्नुहुँदै थियो तर मलाई नै मन मानेन। हामी चाहिँ यहाँबाट निस्किँदै गरेको। अब प्रलुलाई त उठ्ने बित्तिकै खाने बानी, भोक लागेर उदुम भइरहेछ यहाँ।
तपाईँहरू पनि आउनुहोस् न नि, गर्दा हुन्छ त भित्र पनि।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ गाइस हो। अन्तको रियली पिस। अन्तको धेरै मान्छेले कुरा गर्नुभएको थियो यो जग्गा आज आउनु जुरेछ सम्पूर्ण परिवार लिएर, तर भाइ बुहारी काइरब छैन, त्यसमा अलिकति कस्तो कस्तो खाली खाली र उनीहरूको लागि पनि प्रार्थना गरेँ।
कहाँ मन पऱ्यो मलाई त।
तपाईँहरू सबैको लागि प्रार्थना गरिदिएको छु।
कस्तो हुँदो रहेछ है।
अब लागौँ गाइस। यहाँ मसिनो झरी चाहिँ हो कि के भयो यो?
बिग च्याउ,
यो चाहिँ नखाने च्याउ रहेछ गाइस। यो च्याउ खायो भने चाहिँ हामी पनि झ्याउ हुन्छ फेरि।
पोइजन च्याउ।
लु जाउँ अब लागौँ नानी।
राम्रो सानो नानी कसले बोकेछ सक्छ? खै
ल
टर्रो भयो, टर्रो टर्रो भयो।
यस्तो पनि गरिदियो।
लानु भाइ हजुरबासँग
हजुर जाऊ।
एकछिन खाउँछ नि त्यो बिस्कुट, भोक लागेछ,
खाँदिनँ यस्तो गर्छ त।
भोक लागेछ, भोक लागेछ।
त भाइको पनि व्रत भयो आज त।
छालो नलाम्लो मान्छे।
खाँदैन रे मामा, नदेऊ जबरजस्ती।
मजा लाग्यो भाइलाई आज।
लानु यहाँ छिटो मसँग आनु, आमाले सक्दैन।
उसलाई भोक लाग्यो नि, कति भोक लाग्यो उसलाई।
भाइले पनि बेला बेला हर्न पो बजाउँछ त।
ओके गाइस, तपाईँलाई अब बाटोमा गएर भेटौँ ल।
गुरुजी बस्ने ठाउँ।
अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस हामी चाहिँ पुग्यौँ गाडीमा, दुईजना आमा छोरी आउँदैछ। अब यहाँबाट बाबा बाइकमा, बाई बाई। होइन स्ट्यान्ड स्ट्यान्ड नबिसाइ जानु ल, पानी आयो। के गर्नु, आँट्ने थियो फेरि आसिङ पनि जान्छु भन्नुभयो। अन्त आसिङ नल्याउनु एक्लै राख्नु कसरी हो, घरमा फेरि खाना पकाउने कोही थिएन, त्यसले गर्दाखेरि अन्त हामी चाहिँ आज व्रतै बस्यौँ। अन्त आज चाहिँ व्रतै बसेको होइन। अब आमा छोरी आइपुगेको छैन, फोटो खिच्दा के खिच्दा ठिकै होला। अन्त आइपुग्यौँ हामी गौरी मन्दिर, सोचेको थिएँ आइपुगेँ, अब फर्किँदै पनि छु। दुईजना चाहिँ आउँदो रहेछ तलबाट, ऊ को आयो को आयो, दिदी बहिनी जस्तै देख्दो रहेछ।
दिदीबहिनी त हो त।
सो लु गाइस, तपाईँलाई अब घर पुगेर भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।